हामी चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, एकअर्कालाई धेरै माया गर्छौँ अनि एक अर्का बिना बाँच्न सक्दैनौँ, मर्न पनि सक्छौँ।
लौ के भनेको यार। ओ हेलो भाइ, बहिनी भनौँ कि भाइ भनौँ, श्रीमानको श्रीमतीको
हाम्रो बिहे भएन बाई the way,
हाम्रो बिहे भएको छैन, हामी गर्लफ्रेन्ड गर्लफ्रेन्ड हो ल,
बिहा भएको छैन, गर्लफ्रेन्ड।
त्यस्तै भन,
हाम्रो नजर चाहिँ त्यो हो, उहाँले पनि गर्लफ्रेन्ड भन्नुहुन्छ, म पनि गर्लफ्रेन्ड भन्छु, तर खासमा चाहिँ म बोयफ्रेन्ड मान्छु।
ए तपाईँले चाहिँ उहाँलाई बोयफ्रेन्डको रूपमा मान्नुहुन्छ?
हजुर,
छोरी मान्छे भएर बोयफ्रेन्डको भूमिका निर्वाह गर्नुहुन्छ उहाँले?
इच्छा विपरीत
इच्छा विपरीत। यो त भएन है, यो अचम्मै भइगयो। के भने छोरी मान्छेसँग छोरी मान्छे त्यसरी रहन बस्न वैवाहिक सम्बन्धमा बाँधिन सक्छ त बहिनी?
सकियो त खै,
तपाईँ राख्न सक्नुहुन्छ उहाँलाई जिन्दगीभरि?
नसकियो
सकिहाल्छु नि।
हो, भोलि बिहान तपाईँ पनि त अब केटाप्रति आकर्षण होला, कसैले आँखा लगाइदिएला तपाईँलाई भने के हुन्छ नि उहाँको हालत? पूर्वदेखि यहाँसम्म आउनुभएको रहेछ उहाँले, तपाईँले भन्नुभयो
त्यस्तो हुँदै हुँदैन हुँदैन।
कुर्छु,
कुर्छु
म त कुर्दिन्छु गएर घरमै।
मन पराउँछु भनेर कसले प्रस्ताव अगाडि सार्यो हो?
प्रीतिले एक नम्बरको म त खतरा, अन्त फेरि प्रपोज गर्न त
तपाईँले संसारमा केटा मान्छे देख्दै देख्नु भएन? केटी मान्छेले पनि प्रपोज हान्नु पर्थ्यो।
देखेँ त, देखेको। अनि उहाँ केटा भन्दा के कम हुनुहुन्छ त? होइन,
केटाभन्दा के कम छ? कम धेरै छ।
छैन,
दर्शकले भन्छन्, हामी किन भनौँ,
दर्शकहरूको आँखा फुटेको हुन्छ त्यसो भए त।
गाली नगर्नुहोस्। छोरी छोरी मान्छे बिच कसरी सुहागरात मनाउँछन् होला भन्ने खालको कुराकानी पनि दर्शकले सोध्लान् क्या।
जसरी मनाउँछ त्यसरी
भोलि बिहान अब फ्युचर प्लानिङ पनि होला, बच्चाहरू बनाउने अथवा भविष्यमा होइन सहारा बच्चा बच्ची पनि त हुन्छ नि त, त्यो विषयलाई के गर्नुहुन्छ त?
हामीले भोलि बिहान होइन,
के
हामीले भोलि बिहानभन्दा अगाडि नै बनाइसकेको फ्युचर।
घरमा लिएर आउँदाखेरि तपाईँले के भनेर ल्याउनु भयो? मैले चाहिँ मेरो साथी नै भनेर ल्याउनु भयो।
साथी भनेर लिएर आयो। हजुर,
साथी त एक दिन बस्छ, दुई दिन बस्छ, वर्षौँसम्म त बस्दैन।
त्यही सोचे अब फ्यामिलीले पनि, यसले साथी भनेर ल्यायो, तर यो त जाँदै जाँदैन सोच्नु भएछ पछि। अनि हामी पछि यहीँ काम गर्न थाल्यौँ, अनि हामी गएर बस्यौँ सँगै होटेलमा, काम गर्छु नि त म, अनि हामी सँगै काम गऱ्यौँ, त्यहाँबाट मतलै भएन। अनि त्यहाँबाट हल्ला रहेछ गाउँभरि, हामी अब घरमा आउँदैछ नि त, 2-3 महिना भयो। अनि पछि त ए एडिनले त बुहारी ल्यायो रे भनेर गाउँभरि हल्ला थियो, मतलै भएन त्यहाँबाट त। अनि अनुहार यसरी देखाएर हिँड्छौँ होइन त,
अप्ठ्यारो लागेन तपाईँले सुरु सुरुमा?
लाग्यो मास्क लगाएर हिँड्थ्यो।
कोरोनाको बेला।
मेरो मन भएर चाहिँ उहाँ केटै हो।
केटै हो, केटाकै रूपमा लिनु भएको छ तपाईँले, केटाकै भूमिका खेल्नु भएको छ।
हजुर, एकदम केटा खेल्नु त पऱ्यो नि त, अनि बिहे गरेपछि त।
प्रीतिसँग मात्रै तपाईँको फिलिङ्स आयो कि अरू तपाईँको रुममा त्यो क्लासमेटहरूसँग पनि आउँछ केटी मान्छे?
भविष्यको बारे सोच्न धनी हुने सोच भन्दा घर जोगाउन मन छ सानो रहर जति मनमै छ, बाध्य छु म विदेश रोज्न।
ओ ताली, मेरो बुढोको गीत सपोर्टर म हो, नम्बर 1मा बिग फ्यान म। यही गीतको लागि म उहाँलाई पछ्याएर आएको।
तपाईँहरू लिभिङ टुगेदर भन्नुहुन्छ, साथी साथी भन्नुहुन्छ, अनि फेरि भन्दा चाहिँ मेरो ब्रो भन्नुहुन्छ पुरा लाउडली।
अनि भयो, अनि अरूलाई दिँदैन नि त मैले जम्मा राखेको नि त हक यस्तरी मुठीमा, त्यही भएर अरूलाई दिँदिनँ।
भोलि बिहान तपाईँभन्दा अझ राम्री लिएर आउनुभयो भने के गर्नुहुन्छ?
भोलि बिहान ल्यायो भने जगाएर फालिदिइहाल्छु त म भोलि।
छ त्यत्रो तागत?
अनि म भोलि बिहानै आउनु दिन्न त, म रात पारिदिन्छु।
यतिखेर हामी हेटौडा मकवानपुरमा आइपुगेका छौँ दर्शकवृन्द। तपाईँ दर्शकले सायद टिकटक युजर हुनुहुन्छ भने पछिल्लो समय अत्यन्तै धेरैले पनि रुचाइदिनु भएको थियो। वास्तवमा यी दिदीबहिनी हुन्, साथी साथी हुन् अथवा के हुन् भन्ने खालको कुराकानी चाहिँ तपाईँ दर्शक सामु लिएर आउँदैछौँ। नमस्ते, स्वागत छ यहाँहरूलाई। हजुर नमस्ते,
नमस्ते।
नमस्ते।
नाम हजुरको?
एडेन तामाङ।
एरेनको मतलब के हो?
एडेन तामाङ
एरेनको मतलब
एडेनको नाम मिनिङ के
मतलब अब सानो आगो जस्तो, झिल्का जस्तो।
ओ झिल्का, तपाईँ
हजुर,
झिल्का निकाल्दैन तपाईँलाई।
झिल्का हो, आगो,
आगोको झिल्का जस्तो, अब वार्म टाइपको के, त्यस्तै टाइपको
वाउ। अनि नागरिकतामा चाहिँ के छ नि?
प्रतिमा छ।
प्रतिमा भनेपछि छोरी मान्छे हो तपाईँ।
हजुर,
कपाल त बोयस कट छ त, म के अरे के भन्छ अरे त्यो मरद छ त तपाईँको कपाल कटाइ त
यस्तै हो।
यस्तै हो। हजुरको नाम?
नमस्ते।
यो किन हाँसे?
सरी सरी, मलाई थाहा छैन। मेरो नाम
यो त हाइलाइटमा जान्छ है बहिनी, नाम भनिदिनु न।
मेरो नाम प्रीति अधिकारी हो, मेरो घर भोजपुर हो। अनि म त अहिले हेटौँडामा बस्छु उहाँको घरमा। अनि म त सोझी हो।
बोलाई त पुरा के हो यस्तो अचम्मै लाग्यो त यार।
नहाँस्नु है ल, कट गर्नु ल, फेरि बेइज्जत हुन्छ नि त।
ल
अनि सोध्नुहोस् अरू। हामी चाहिँ एक देश प्रेरित पनि हो, के भन्छ त्यसलाई,
क्या दिइरह है।
प्रेमी प्रेमी।
देशप्रेमी पनि हो। हामी देश छोडेर जाँदैनौँ, तर पछि क्यानाडा जान्छौँ। यति भन्न चाहन्छु म।
हो तपाईँ त अनि भावुक हुनुभएको त अहिले छोड्ला त गरेर पुरा रुनु लाग्यो त सर।
नमस्ते।
ओ भने गइदिइ गयो।
होइन, अलिकति घामले गरेर पनि हामी यस्तो भएको, काली भएको।
ल अलिकति विषयवस्तुतिर गएँ। मैले सुरुमा भनेको थिएँ टिकटकमा तपाईँहरू दुईजना धेरैजनाले मन पराइदिनु भएको थियो होइन। खासमा तपाईँहरू सँगै बस्नुहुन्छ, उहाँ चाहिँ भोजपुर भन्नुभयो घर, तपाईँको घर चाहिँ कहाँ?
मेरो हेटौँडा हो।
यतौडा।
हजुर,
कसरी कसरी जम्का भेट यसरी भेटघाट भयो, कुराकानी भयो, तपाईँहरू खासमा के हो बुझ्न चाहेको कुरा के?
फेसबुकबाट भएको हो,
हजुर
हामी
फेसबुकबाट भएको हो भेटघाट चाहिँ।
फेसबुकबाट।
मतलब कुराकानी भयो अनि काठमाडौँमा भेटेको थियो।
म पनि भन्थेँ होला, हामी खासमा मान्छे हो।
ल भन नि त,
त्यसो नभन्नु चाहिँ बाङ्गोटिङ्गो हामीले क्वेसन, यो क्वेसन बाङ्गोटिङ्गो क्वेसनको बाङ्गोटिङ्गो उत्तर चाहिँ हामीले अपेक्षा गरेका छैनौँ। वास्तवमा तपाईँहरूको भेटघाट, तपाईँहरूको रिलेसन चाहिँ के हो भन्नु खोजेँ के?
अनि तपाईँहरू के हो भन्नुहुन्छ? हाम्रो अब के भन्नु, अब हामी त गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, एकअर्कालाई धेरै माया गर्छौँ अनि एकअर्का बिना बाँच्न सक्दैनौँ, मर्न पनि सक्छौँ।
लौ के भनेको यार। ओ हेलो भाइ, बहिनी भनौँ कि भाइ भनौँ, श्रीमानको श्रीमतीको
हाम्रो बिहे भएन बाई the way,
हाम्रो बिहे भएको छैन, हामी गर्लफ्रेन्ड गर्लफ्रेन्ड हो।
बिहा भएको छैन, गर्लफ्रेन्ड गर्लफ्रेन्ड।
ल त्यस्तै भन।
हाम्रो नजर चाहिँ त्यो हो। उहाँले पनि गर्लफ्रेन्ड भन्नुहुन्छ, म पनि गर्लफ्रेन्ड भन्छु, तर खासमा चाहिँ म बोयफ्रेन्ड मान्छु।
ए तपाईँले चाहिँ उहाँलाई बोयफ्रेन्डको रूपमा मान्नुहुन्छ।
हजुर,
छोरी मान्छे भएर बोयफ्रेन्डको भूमिका निर्वाह गर्नुहुन्छ उहाँले?
इच्छा विपरीत।
इच्छा विपरीत। यो त भएन है, यो अचम्मै भइगयो। के भने
यता हेर्नु नि, नआएछ नि धेरै।
के हो इच्छा विपरीत भने चाहिँ?
अनि भूमिका निर्माण गर्नु छ नि इच्छा विपरीत।
के न के चाट्यो
तेरि हजारे बहिनीले त होइन।
बोल्नुहोस्।
उहाँ चाहिँ बोय स्काउट काट्नु भएको छ, छोरी मान्छे हो, छोरी मान्छे नै हो नि तपाईँ होइन?
होइन,
होइन, उहाँ एक प्रकारको र्याप, उहाँले र्याप भन्नुहुन्छ खतरा।
ऱ्याप हान्नुहुन्छ हो र?
म मात्रै बोल्यो, तपाईँ बोल्नु न
अलिअलि
धेरै नै।
ठिक छ, एउटा ऱ्याप जाओस् न त ल।
अस्ति लेखेको हान्दिनँ न।
आफ्नै गाउँछ है त।
हुन्छ।
कुन चाहिँ रे? ल आँट गरी म्यासेज गर्दा पुगे तिम्रो ब्लक लिस्टमा, सुनेथे खबर अरू नै छ तिम्रो ट्याग लिस्टमा, बुझाए मनलाई कल्पिँदै तिम्रो यादहरू, झुटो थियो तिम्रो कसम अनि तिम्रो बातहरू, गलत त म नै रहेछु फसे तिम्रो माया जालमा, मनदेखि गर्थे माया लाएको थिइनँ ख्याल ख्यालमा, अँगाल्न मन छ तिमीलाई बेसरी आफ्नो भनी, सोध्न मन छ प्रश्न तिमीलाई किन गयो मलाई छोडी, बाटोमा देखे मलाई अँगाली दिनु ल, मनको गुनासो मलाई सबै पोखिदिनु ल, नसके पनि मलाई एकचोटि अँगाली भ्रमको संसारबाट निकालिदिनु ल, खल्लो लाग्छ संसार सबै खल्लो लाग्छ जिन्दगी, थाहा छैन के हुँदैछ तिमी गएको दिनदेखि, पर्खिँदैछु तिमीलाई नै फेरि आउँछौ कि भनी, झुटो आशा मनमा राखी जिन्दगी देखावटी, तिमीसँग मैले मेरो संसार नै देखेको थिएँ, सबै थोक त्यागी मैले तिमीलाई नै रोजेको थिएँ, त्यही पनि आज मलाई एक्लै छोडी गयो तिमी सुन्दरतालाई छाडी तिम्रो अँगालो नै खोजेको थिएँ। अनि
Oh my God, ऱ्याप हुनुहुँदैछ हो।
तली तली म चाहिँ जहिले सपोर्टर हो उहाँको।
तपाईँ एउटा कुरो हुन्छ नि त, साथी भए पनि अब साथी साथीको रूपमा तपाईँहरू लिभिङ टुगेदर हुनुहुन्छ होइन, एउटा खालको अब जेसुकै भनौँ न, अब तपाईँहरूले वैवाहिक सम्बन्धमा त बाँधिनु त भएको छैन, तर लिभिङ टुगेदरमा हुनुहुन्छ। कति वर्ष भयो तपाईँहरू सँगै बस्नु लाग्यो, तपाईँको घरमा उहाँ आउनुभएको?
एक वर्ष
एक वर्ष भयो। तपाईँले श्रीमान जस्तै गरिकन उहाँलाई लिएर आउनुभयो होइन घरमा?
त्यसरी होइन, साथी भनेर ल्याएको,
साथी भनेर ल्याएको हो,
घरमा के भन्छन् त भनेको क्या,
साथी साथी भन्नु
साथी नै भन्छ भन्नु
समाजले के भन्छ?
समाजले त बुहारी भन्छ।
बुहारी भन्छ।
सुरुमै थाहा भएको
बुहारी हो,
अनि छोरी मान्छेसँग छोरी मान्छे त्यसरी रहन बस्न वैवाहिक सम्बन्धमा बाँधिन सक्छ त बहिनी?
सकियो त खै
तपाईँ राख्न सक्नुहुन्छ उहाँलाई जिन्दगीभरि?
नसकियो।
सकिहाल्छु नि।
हो, भोलि बिहान तपाईँ पनि त अब केटाप्रति आकर्षण होला, कसैले आँखा लगाइदिएला तपाईँलाई भने के हुन्छ नि उहाँको हालत? पूर्वदेखि यहाँसम्म आउनुभएको रहेछ उहाँले, तपाईँले भन्नुभयो
त्यस्तो हुँदै हुँदैन, हुँदैन,
कुर्छु
कुर्छु।
म त कुर्दिन्छु गएर घरमै।
यो तपाईँहरूप्रति आकर्षण कसरी बढ्यो हो? के मुख्य कुरो त्यो हो क्या? कसरी तपाईँ भनिदिनुहोस् त। उहाँले अलिक धेरै हाँस्नुहुन्छ, चञ्चले स्वभावको हुनुहुँदो रहेछ। चञ्चले स्वभावमा तपाईँले चाहिँ
थाहा छैन मलाई थाहा छैन।
कसरी कसरी सम्बन्ध गर्नु पुग्यो?
मैले प्रपोज गरेको राति 12 बजे, अनि मैले राति 12 बजे प्रपोज गरेपछि उहाँले एकछिनपछि यसो गर्नुभएको। अनि मलाई एक हप्तापछि छोडेको, अनि मलाई रुवाएको दुरु दुरु गरेर। अनि पछि पछि अनि मैले उसले गीत गाउँदो रहेछ, अनि म गीतबाट इन्ट्रेस्ट भएँ, उसको पुरा फ्यान के, अब बिग फ्यान भएँ। बिग फ्यान भएर पुरा म छोड्नै सकिनँ, म उसको पछि पछि लागेँ। अनि पछि काठमाडौँमा बोलाएँ, अनि यसो लभ पऱ्यौँ,
मतलब लपारिम
लभ पऱ्यौँ कि अब फेरि माया गऱ्यौँ नि त। अनि माया गरेर अनि हामी आयौँ, घरमै आयो।
घरमै आयो,
ए जे पर्ला पर्ला भनेर लाग्यो, लुगा लगाएको थिएँ।
लाज लाग्यो नि तपाईँलाई? मार्ने रहेछ हौ पूर्वेली त खतरा
गफाडी हो एक नम्बरको,
है। तपाईँ चाहिँ उहाँको के कुरामा तपाईँ भनौँ न अब आकर्षण एट्र्याक्सन हुन्छ नि त, कसरी हुन पुग्नु भयो?
जापानी हो नि त,
थाहा छैन,
यस्तो त होइन होला है, पापै लाग्छ।
थाहा छैन।
मन पराउँछु भन्न कसले प्रस्ताव अगाडि सार्यो हो?
प्रीतिले एक नम्बरको म त खतरा, अन्त फेरि प्रपोज गर्न त
तपाईँले संसारमा केटा मान्छे देख्दै देख्नु भएन? केटी मान्छेले पनि प्रपोज हान्नु पर्थ्यो।
देखेँ त, देखेको। अनि उहाँ केटा भन्दा के कम हुनुहुन्छ त? होइन
केटाभन्दा के कम छ? कम धेरै छ।
छैन,
दर्शकले भन्छन्, हामी किन भनौँ,
दर्शकहरूको आँखा फुटेको हुन्छ त्यसो भए त।
गाली नगर्नुहोस्
तपाईँहरूलाई केटीसँग आउँछ, तपाईँहरूलाई मनपर्छ केटी भने चाहिँ हामीलाई केटाभन्दा केटी नै आकर्षित लाग्छ नि त।
है।
अब यस्तै टच गर्दा पनि हामीलाई फिलिङ्स आउँछ भन्नुभएपछि त करेन्ट लाग्दैन, मतलब छैन त।
तपाईँहरू my God, करेन्टै लाग्छ?
अहिले करेन्ट लागेको भए त भागिहाल्थ्यो नि हात उडेर, त्यस्तो हुँदैन। पहिले पहिले सुरु सुरुमा लभ पर्दाखेरि त अब हुन्थ्यो, यस्तो हेर्दा पनि आमै भन्ने टाइपको हुन्थ्यो नि त।
के हुन्थ्यो?
अहिले त मतलब लाग्दैन है, आँखा तरे पनि केही भएन, आफ्नै हो।
अलिकति त्यो सुरुमा भेट्दाको फिलिङ्स अलिकति सेयर गर्नुहोस् न ल प्लिज।
सुरुमा भेट्दा मैले उहाँलाई बोलाएको थिएँ, बल्खुमा लिन आउनु भनेको थिएँ, भन्नुभएको थियो उहाँले। अनि म गइनँ, अनि रिसाएर आउनुभएको थियो कि आवेशमा अब हुन्छ नि त।
किन नि?
अनि म गइनँ नि त बल्खुमा भेट लिन, अनि रिसाउनु भएको थियो, फर्केर आउँछु म भनेर।
रिसाएर चाहिँ गएको थिएन।
अनि त्यो पनि मैले बोलाएँ। अनि फर्स्ट भेट्दा त लजाएर पुरा भिडियो बनाएको थियो त, मैले टिकटकमा हालेको जस्तो भिडियो हेर्नुहोस् गएर, हाम्रो टिकटकमा छ। अनि त्यति बेला बहुत मजा आएको थियो भेट्दा, खुसी के
बहुत तपाईँ के थरिए? हेर्दा त छेत्री बाहुन जस्तो देखिनुहुन्छ,
एक नम्बर प्योर बाहुन
उपाध्याय कि जैसी बाहुन
उपाध्याय नि क्या जोइसी हुन्छ हौ।
है? उहाँ चाहिँ तामाङको छोरी।
हजुर
घर परिवारबाट त्यस्तो समस्या आएको छैन भने? हाम्रो समाजमा त हुन त सबै त्यस्तो छैन, त कतै कहीँ कतै चाहिँ अझै पनि त्यस्तो हुन्छ नि त। अब हुन त अब यो लिभिङ टुगेदर भन्नुहुन्छ, वैवाहिक सम्बन्धमा त होइन होला, अब सायद पताउँदैन पनि होला घर परिवारको मान्छेले, र पनि त त्यस्तो केही हुन्छ कि के भन्छन् कि?
फ्यामिलीबाट यस्तो अलिकति डर चाहिँ हुन्छ, पछि गएर के गर्छन् भन्ने। अब हाम्रो त फ्यामिली अब केटा भएको भए त गाह्रो हुन्थ्यो, हुँदैन थियो नि त। अनि हामी गर्ल्स गर्ल्स भयो, अनि अलिकति सोच हुन्छ कि पछिको लागि हामी भइन्जेल त गर्छन् यिनीहरूले, पछि के गर्छन् भन्ने डर चाहिँ हुँदो रहेछ यताबाट चाहिँ। अनि उताबाट चाहिँ राम्रो खुसी भयो, तिमीहरू खुसी हुन्छ भने हामी पनि खुसी हुन्छौँ भनेर यता पनि उता पनि भन्नुहुन्छ।
हो अहिले चाहिँ
भगवानै हो हाम्रो लागि त।
ए अनि प्रीति, अब छोरी छोरी मान्छे तपाईँको ठिक छ, तपाईँको फिलिङ्सको कुरा, तपाईँको स्वतन्त्रताको कुरा हो यो। भोलि बिहान अब फ्युचर प्लानिङ पनि होला, बच्चाहरू बनाउने अथवा भविष्यमा होइन सहारा बच्चा पछि पनि त हुन्छ नि त, त्यो विषयलाई के गर्नुहुन्छ त?
हामीले भोलि बिहान होइन,
के
हामीले भोलि बिहानभन्दा अगाडि नै बनाइसकेको फ्युचर।
भोलि बिहानभन्दा अगाडि नै बनाइसक्यो फ्युचर मतलब
फ्युचर बनाइसक्यो अरे के भोलि
हामी भोलि बिहान
भोलि बिहानसम्म नकुर्ने कुरा हो।
हामी बिहानसम्म कुर्दैन कि तपाईँहरू भोलि बिहान भोलि बिहान भन्नुहुँदैछ धेरै। हामी बिहान नकुरिकन पर्सि पर्सि बनाउने हामीले।
हो?
हजुर
उहाँले तपाईँलाई काठमाडौँमा भेटाइसकेपछि के काठमाडौँमै बस्नुभयो तपाईँहरू?
हामी बस्यौँ एक हप्ता दुई हप्ता, म काम गर्थेँ।
बस्नुभयो, हनीमुन मनाउनु भयो उतै?
अनि मैले त कसरी मनाउनु,
पहिलो भेट भयो उतै, कुराकानी भयो उतै बस्नुभयो नि त।
अनि कामको काम म त उहाँ त म त मतलबै लाग्दैन थियो है, म कामको काम हुन्थेँ। अनि म जोरपाटीमा बसेँ नि त, उहाँ पनि उहाँ भएछ।
तपाईँहरू लिभिङ टुगेदर त्यसरी लभ परेर भेट भइसकेपछि त पक्कै पनि सुहागरात त मनाउनु भयो होला। छोरी छोरी मान्छे बिच कसरी सुहागरात मनाउँछन् होला भन्ने खालको कुराकानी पनि दर्शकले सोध्लान् क्या।
जसरी मनाउँछ त्यसरी। हाम्रो बिच चाहिँ सिरियसली भन्दा हाम्रो बिच त्यस्तो केही छैन, हाम्रो भएको पनि छैन, हामी त्यस्तो इच्छा पनि छैन कि जाग्दैन पनि। त्यही भन्न चाहन्छु। यति भन्दा अरू नसोधिनु होला कृपया, म सोझीलाई
अब यता छोरा मान्छेको भूमिका खेल्ने श्रीमानतर्फ गए, त्यस्तो केही हुँदैन। अब भोलि बिहान त अब कसैले आँखा लगाइदियो श्रीमानले, श्रीमती तपाईँको श्रीमतीले कसैले आँखा लगाइदियो
उसले भन्यो त भोलि बिहान कुरै नगर्नु, भोलि बिहान आउँदैन कि पछि पछि आउँछ अरे कि, पछि पछि सोच्नुपर्छ अरे, भोलि बिहान सोच्नु हुँदैन।
आउँदैन। घरमा लिएर आउँदाखेरि तपाईँले के भनेर ल्याउनु भयो? मैले चाहिँ मेरो साथी नै भनेर ल्याउनु भयो।
साथी भनेर लिएर आएको। हजुर,
साथी त एक दिन बस्छ, दुई दिन बस्छ, वर्षौँसम्म त बस्दैन।
त्यही सोचेँ। अब फ्यामिलीले पनि यसले साथी भनेर ल्यायो, तर यो त जाँदै जाँदैन सोच्नु भएछ पछि। अनि हामी पछि हामी यहीँ काम गर्न थाल्यौँ। अनि हामी गएर बस्यौँ सँगै होटेलमा काम गर्छु नि त म। अनि हामी सँगै काम गऱ्यौँ, त्यहाँबाट मतलबै भएन। अनि त्यहाँबाट हल्ला रहेछ गाउँभरि, हामी अब घरमा आउँदैछ नि त 2-3 महिना भयो। अनि पछि त ए एडिनले त बुहारी ल्यायो रे भनेर गाउँभरि हल्ला थियो, मतलबै भएन त्यहाँबाट त। अनि अनुहार यसरी देखाएर हिँड्छौँ होइन,
अप्ठ्यारो लागेन तपाईँले सुरु सुरुमा?
लाग्यो मास्क लगाएर हिँड्थ्यो।
कोरोनाको बेला लकडाउनमा
एउटा छोरी मान्छेले अर्को छोरी मान्छेले घर भित्राउँदै गर्दाखेरि ओहो भोलि बिहान समाजले के सोच्ला, मान्छेले के भन्ला भन्ने खालको तपाईँ डर लागेन भने? के भन्ला कसो भन्ला भनेर डर लागेन?
डर त के का लाग्नु, खुलेर जिउने हो नि आफ्नो उयो जिन्दगी होइन, मरेर लानु के छ,
तपाईँले उतै भोजपुरतिर पनि त बोलाउन सक्नुहुन्थ्यो नि, उहाँकै घरमा चाहिँ किन आउनु पर्ने भयो?
भेटेन नि त यति राम्रो
होइन, उहाँलाई उतै भोजपुरतिर लिएर जान पनि त सक्नुहुन्थ्यो नि त।
सक्थ्यो। तर उहाँको मम्मीले उहाँलाई धेरै माया गर्नुहुन्छ नि त, अनि उहाँको मम्मीसँग म छुटाउन चाहन्न, त्यही भएर मैले चाहिँ अब धेरै चित्त दुखाइसकेको छु बाबुआमाको, त्यही भएर
सहारा तपाईँलाई सहारा चाहिएको थियो, सहाराको खोजीमा हुनुहुन्थ्यो हो?
एकदम एक्लै छु म।
केटा मान्छे भेटेन नि तपाईँको सहारा।
मनै छैन त केटासँग जाने त, किन केटा केटा सोध्नुहुन्छ कि?
हो, यस्तो जवानी छ, चट्ट राम्रै हुनुहुन्छ,
त्यही राम्रो भयो त उहाँले पट्याउनु भयो त। अनि
अचम्मै छ क्या यो के गर्नुभएको?
अब अचम्म लाग्छ भने आँखा यस्तो यस्तो गरेर हेर्नुहोस् भविष्य कस्तो हुन्छ हाम्रो।
तपाईँको श्रीमती त लास्टै चञ्चले रहेछ नि त,
यस्तै छ
लाग्दैन डर कतै यस्तो चञ्चले स्वभाव भएका भोलि बिहान अर्को केटाले पटाइदिएला लगिदिएला?
बरु केटीले भन्नु न पत्याउँछन् भयो कि केटाले भन्दा पत्याउँदैन,
अर्को ठाउँ विवाह गर्नुभयो भने केटीसँग गर्नुहुन्छ,
गर्नु त परिगयो नि त नि।
केटासँग नगर्ने? केटीसँग के हुन्छ र त्यसो तपाईँ त्यहाँ आकर्षण हुनुहुन्छ क्या?
मुटु हुन्छ,
मुटु हुन्छ, मुटु त केटा मान्छेसँग पनि हुन्छ नि, अझ ठुलो हुन्छ होला।
कालो हुन्छ नि त मुटु केटाहरूको, चुरोट खाएको हुन्छ, रक्सी खाएको हुन्छ। अब हाम्रो त मन सफा,
फोक्सो हुन्छ नि कालो, मुटु कसरी हुन्छ?
केटाहरूको भर पर्दैन, मनै पर्दैन भन्नु सक्यो।
केटाहरू मनै पर्दैन।
हजुर
कहिलेदेखि हो यस्तो?
10 क्लासदेखि चाहिँ मैले आफ्नो फिलिङ्स सेयर गर्न थालेको साथीहरूलाई, अगाडि त मैले लुकाउँथ्यो, त्यति हो।
यो फिलिङ्स भन्ने के कुरा रहेछ, कस्तो रहेछ?
फिलिङ्स भने तपाईँले तपाईँको श्रीमतीलाई गर्नुहुन्छ नि माया, त्यसलाई भन्छ फिलिङ्स। त्यही त नि है बेबी। अनि
भन्दाखेरि कुराकानी गर्दाखेरि बेबी नै भन्नुहुन्छ जहिले पनि
म त बाबुआमा गएर भन्छु बेबी यहाँ आइज, भात पकाउन लाउँदाखेरि धेरै फकाउँछु उहाँले।
उहाँले चाहिँ?
प्रीति, प्रायः जस्तो प्रीति नै हो, तर उहाँ रिस उठ्छ है नामले बोलायो भने चाहिँ।
किन
अनि नामले किन बोलाउनु त, म त मायाले बोलाउँछु।
माया गरेर बोलायो होला नि, माया गरेर प्रीति भने नि जानु भनिदिन्छ कि भनिन्न
अनि भन्दैन त्यस्तो।
है? के छोरै मान्छे हो तपाईँ? देखिन त अब छोरी मान्छे त देखिनुहुन्न, कपाल बयस गर्छ।
होला।
उहाँको के हो भने खासमा मेरो मनबाट चाहिँ उहाँ केटै हो।
केटै हो, केटाकै रूपमा लिनु भएको छ तपाईँले, केटाकै भूमिका खेल्नु भएको छ।
हजुर एकदम केटा खेल्नु त पऱ्यो नि त नि बिहे गरेपछि त पछि। अब अहिले त अब हामी गर्लफ्रेन्ड,
घरमा भाँडा धस्कुने, कपडा धुने, कमाएर ल्याउने चाहिँ को कोले गर्छ नि? के को भागभन्डा होला?
अब त्यो चाहिँ भविष्यमा हेर्ने कुरा हो है। अहिले हामी उहाँ पनि पढ्दै हुनुहुन्छ, म पनि भर्खर स्ट्रगल गर्दैछु।
कतिमा?
उहाँ भनेको कतिमा पढ्दै हुनुहुन्छ? 12 13 कतिमा हो, 14मा
ब्याचलर Third year.
Third year.
बच्चै हो,
क्लासका साथीहरूले चाहिँ के हो समलिङ्गी रहेछ तपाईँहरू त विवाह गरेछ भन्नुहुन्छ, त्यसो गर्नुहुन्छ कि भन्नुहुन्न? थाहा छैन होला।
थाहा छ।
थाहा छ।
थाहा छ।
जस्तो छ त्यस्तै एक्सेप्ट गर्छ उनीहरूले नि।
प्रीतिसँग मात्रै तपाईँको फिलिङ्स आयो कि अरू तपाईँको रुममा त्यो क्लासमेटहरूसँग पनि आउँछ केटी मान्छे?
साथीको नजरले हेरेपछि आउँदैन।
आउँदैन।
अब तपाईँहरूलाई नि त अब सबै केटीमा त फिलिङ्स आउँदैन होला नि त।
अरू भए त आउँछ, आउँछ नि केटाहरूलाई त।
कसरी भन्नुभयो तपाईँले? तपाईँले केटामाथि गम्भीर आरोप लगाउँदै हुनुहुन्छ। त्यस्तै केटा मान्छे जहाँ पनि जता पायो त्यति गर्छ।
अनि किन बलात्कार हुन्छ त लु भन्नुहोस्, जनता जान्न चाहन्छ यहाँ बलात्कार किन हुन्छ यहाँ? हरेक नारीहरूको बलात्कार किन भइरहेछ त? फिलिङ्स आउँदैन भने त भन्नु त लु मलाई बताउनुहोस्। अब हजुरलाई प्रश्न सोधेँ मैले।
100मा 4-5% चाहिँ हुन्छ होला त्यस्तो। तर केटी मान्छेको मन नभइकन केटा मान्छेले पनि आवाज गर्दैन नि त।
100 र 4-5% भए त यस्तो हो। हजुर मैले सुने बुझेँ होइन, तर प्रायः
तपाईँ केटा मान्छेको विरोधी हो?
जय नारी त होइन म है, कदापि पनि जय नारी त होइन, म आफ्नो मनको कुरा भने हो होइन। मतलब केटाहरू प्रायः जस्तो त्यस्तो हुन्न भने किन हरेक नारीहरू मर्नु परेको त्यति हो। हजुर एकदम म त
त्यही भएर केटाहरूमाथि घृणा जगाएर आएको हो तपाईँले?
होइन, मलाई केटी त एकदम मनपर्छ पहिलेदेखि नै। यस, किनकि म एउटा कराते खेलेको प्लेयर पनि भएर होला।
आम्मा कराते खेल्यो कि केटीमाथि नि फिलिङ्स आउनुपर्ने?
ओ अनि केटा जस्तो थियो नि त म, अनि
करातेको लेभल कुन पुग्यो अहिले?
डन्टु
डन टू।
ढन्टु हो।
म चाहिँ सिकाउँछु, दुलारीमा सिकाउँथेँ, अहिले छोडेँ, इन्टरनेसनल खेल्न जानु थियो।
आज खेल्नुपर्छ, म पनि कराते सिकाएँ, यही फिल्डमा खेल्नुपर्छ।
तपाईँ त उत्तारो परिहाल्नुहुन्छ नि, झारिदिइहाल्नुहुन्छ नि।
कसले कसलाई पार्दछ हेरौँ न त।
ए तपाईँ झारिदिइहाल्छु म त, सक्दिनँ।
हो ल, एउटा ऱ्याप। अब तपाईँ ऱ्यापका कुराकानी पनि आइरहेको थियो होइन, विशेष गरी त तपाईँले मिठो ऱ्याप गाउनुहुन्छ, टिकटकमा पनि अत्यन्तै दर्शकले रुचाउनु भएको थियो, त्यही भएर पनि यो जोडीलाई खोज्दै आएको। एउटा ऱ्याप जाओस् न प्लिज,
न अब चाहिँ ऱ्यापमा अलिकति हाउभाउसहित गरेर मजा आउँछ क्या, अलि अलि लाउडले क्या।
अलिक छोटो है, अलि लाउडली अनि फ्री भएर क्या है।
उयो अर्को गीत युट्युबमा गाएको गीत आउनु न,
ल
अनि हाउभाउ पनि
यो चाहिँ मेरो युट्युबमा नि हेर्दैन होला है गएर।
अलि नजिक। ओके,
पसिना पसिना आयो,
यो मुगलान बिटमा छ।
अलिकति आउनु बेबी
जानु छ टाढा सानो नरुनु है तिमी, घरको अवस्था तिमीलाई सबै थाहा नै छ नि, जिम्मेवार बढ्दैछ घरको जेठी म पनि, अहिलेलाई यस्तै नै हो पछि हामी सँगै हुने, बाबाको काँधलाई हल्का सहारा मिल्ला कि, ऋण तिर्न नसके नि दुई छाक भई नि टर्ला कि, बनाउनु छ भविष्य घरबारी धितोमा छ, नरुनु तिमी केही वर्षमा के बन्ला कि, गाह्रो त हुन्छ नि घर परिवार छोडी हिँड्न, न त यहाँ सजिलो छ काम गरी ऋण तिर्न, पढाइ नि सकिन्छ है बोझ बनी बस्नुभन्दा विदेशतिर चल्दिन्छु बाबाको आसमा टिक्न, पहिले नै हराएको सुख र शान्ति खोज्न धाउनु पर्छ विदेश, भविष्यको बारे सोच्न धनी हुने सोच भन्दा घर जोगाउन मन छ सानो रहर जति मनमै छ, बाध्य छु म विदेश रोज्न।
उता हेर्नु। यो यो ओ ताली, मेरो बुढोको गीत सपोर्टर म हो नम्बर 1मा, बिग फ्यान म। यही गीतको लागि म उहाँलाई पछ्याएर आएको।
तपाईँहरू लिभिङ टुगेदर भन्नुहुन्छ, साथी साथी भन्नुहुन्छ, अनि फेरि भन्दा चाहिँ मेरो ब्रो भन्नुहुन्छ पुरा लाउडली।
अनि भयो, अनि अरूलाई दिँदैन नि त म, मैले जम्माएर राखेको नि त हक यस्तरी मुठीमा, त्यही भएर अरूलाई दिँदैन।
भोलि बिहान तपाईँभन्दा अझ राम्री लिएर आउनुभयो भने के गर्नुहुन्छ?
भोलि बिहान ल्यायो भने जगाएर फालिदिइहाल्छु त म भोलि।
छ त्यत्रो ताकत?
अनि म भोलि बिहानै आउनु दिन्न त, म रात पारिदिन्छु।
तपाईँले उहाँभन्दा अरूलाई कसैलाई त्यस्तो उस मेरो लाइफमा होइन लाइफ पार्टनर बन्ने पनि हुन्थ्यो भन्ने खालको सोच कहिले आयो कि आएन?
अहिले
पहिले पहिले
होइन, योभन्दा पहिला विगत उहाँलाई लिनुभन्दा पहिला, उहाँसँग बस्नुभन्दा पहिला थियो तपाईँको?
थियो हजुर
मेरो
उहाँको जिन्दगीमा आउनुभन्दा पहिला तपाईँको थियो कि थिएन कोही?
म त प्ले गर्ल थिएँ, थाहा नै छैन। म राम्री छु नि त, त्यो भएर हल्का अब बनाउँदै हिँड्थेँ।
केटाहरूले तपाईँले साइड हान्थ्यो कि हान्दैन थियो?
ए तपाईँहरू जस्तोले पनि हान्थ्यो,
म चाहिँ कस्तो छु र?
तपाईँहरू जस्तो एजकोले भनेर कि खासमा
म भनेपछि त्यस्तो बुढै भइसक्यो त, त्यस्तो लाग्छ
जनतालाई लाग्छ, मलाई त के लाग्नु।
तपाईँसँग? उहाँ तपाईँको लाइफमा आउनुभन्दा पहिला थियो भन्ने कुरा गर्नु भएन, केटा थियो कि केटी थियो?
हजुर
केटी
केटी थियो ऊभन्दा त अगाडि, ऊभन्दा अगाडि।
उसले भन्दा पनि बढी माया गर्ने थियो कि?
2 महिनाको
अब त्यो त के थाहा अब मनमा